Good morning. बिहानको 6 बजे भर्खर उठेर आँखा मिच्दै आउँदैछु म चाहिँ है। स्वर पनि धोत्रो धोत्रो छ। भर्खर उठेर आएपछि स्वर धोत्रो हुने नै भयो होइन। मेरो चाहिँ 8 बजेको अपोइन्टमेन्ट छ कि हस्पिटलको, अनि त्यही भएर अहिले बस कुरेर बसिरहेको हो। म चाहिँ यो ठ्याक्कै सियुको अगाडि छु। बिहानै छ, राम्रोसँग उज्यालो पनि भइसकेको छैन। रातभरि एकदमै ठुलो पानी परेर आकाश कालो निलो भएर अझैसम्म पनि आकाश उग्रेको छैन। आज पनि दिनभरि पानी पर्ने हो कि के हो थाहा छैन होइन। अनि बस त कुरेर बसेँ कि, तर 7 बजीभन्दा अगाडिको बस चाहिँ नरहेछ। 8 बजेको अपोइन्टमेन्ट छ। 7 बजी बसमा चढ्यो भने 8 बजे पुग्छ कि पुग्दैन थाहा भएन। अलिकति 5-10 मिनट ढिलो हुन्छ होला। ट्याक्सीमा गयो भने त फेरि खत्रै खर्च हुन्छ। अनि 8 बजे चाहिँ मेरो ब्लड र अनि चेस्टहरू के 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 टेस्ट गर्ने भन्थ्यो होइन। अनि त्यो टेस्ट गरेर फेरि मेरो 10:30तिर चाहिँ फेरि काउन्सिलिङ छ कि डक्टरसँग। अनि के हुन्छ भन्ने थाहा छैन। अनि म चाहिँ यहाँ अहिले सियुमा मेरो बस कार्ड रिचार्ज गर्न आएको थिएँ। अनि आज त ढिलो हुन्छ होला, दिन बित्छ होला हस्पिटलमै है। मिल्यो भने म खनगाङ खमजिन पनि गर्छु। खनगाङ खमजिन भनेको चाहिँ फुल हेल्थ चेकअप। बस तलबाट त आयो, यता जाने होला, माथिबाट त आउँछ आउँदैन पनि। अनि कोरियामा चाहिँ फुल हेल्थ चेकअप गरेको पनि भयङ्कर महँगो छ क्या। अलिक प्रिमियम टाइपको अनि सिटी एमआरआई यस्तोहरू इन्क्लुड गऱ्यो भने चाहिँ तपाईँको 2-3 लाख 3-4 लाख पर्छ कि। अनि त्यही भएर सकेसम्म नर्मल टाइपको गर्ने ट्राई गर्छु। पहिला सोध्छु होइन कति पर्छ, अनि सस्तो रहेछ भने गर्छु, नत्र चाहिँ त्यत्तिकै छोडिदिएर जे गर्नुपर्ने हो त्यो गर्नु पर्ला। अनि के सजेस्ट गर्छ हेरौँ। यहाँ चाहिँ काउन्सिलिङ फी पनि एकदमै महँगो छ। जस टाउको सम्बन्धी, दाँत सम्बन्धी यस्तोहरू चाहिँ एकदमै महँगो छ क्या कोरियामा। यो मात्रै के भनौँ, सबै सबै ट्रिटमेन्ट नै महँगो छ। कोरियामा बिरामी भयो भने चाहिँ गाह्रो हुन्छ क्या। धन्न बिमाले अलिकति कभर चाहिँ गर्छ कि गर्नु त, तर बिमा पनि नहुने मान्छे त घर लपै उपचार गर्नै नसक्ने रहेछ क्या। त्यस्तो छ है।
ठ्याक्क कति 7 बजीतिर गाडी आयो होइन। अनि त्यसपछि गाडी चढेर चाहिँ म यता उइजङ्बु फ्यङ्गन हस्पिटल आइसकेको छु। अब चाहिँ भित्र गएर दर्ता गरेर अनि त्यसपछि चेक जाँच सुरु गर्ने। सिधै अब भित्र जाने होला। 8 बजिसक्यो, 1 मिनट बाँकी छ जस्तो छ। ठ्याक्कै टाइममै आइपुगेँ आउन चाहिँ। ठ्याक्कै 8 बजे चाहिँ हस्पिटल आउँछु म चाहिँ। अब यहाँबाट टक्क माथि गएर अनि त्यसपछि दर्ता गर्छु। म चाहिँ अनि ब्लड टेस्ट र मुटु टेस्ट गरिसकेँ होइन। 2 घन्टापछि बल्ल रिपोर्ट आउँछ अरे। अनि त्यही भएर हेल्थ चेकअपको बारेमा बुझ्न जान लाग्दैछ, कति लाग्दो रहेछ अनि कति समय लाग्दो रहेछ होइन। अपोइन्टमेन्ट लिनु पर्दो रहेछ कि पर्दो रहेछ बुझ्छु। अनि न के अरे अहिले हुने रहेछ, सस्तो रहेछ भने चाहिँ गर्छु, नत्र चाहिँ गर्दिनँ होला है। जनरल हेल्थ चेकअप पनि भ्याइयो। अनि यो बिमाको कारणले गर्दा चाहिँ फी लागेन त्यसको चाहिँ। अनि अहिले चाहिँ फेरि यो मेन्टल हेल्थ डिपार्टमेन्टमा जान लाग्यो। 10 बजीतिर आउँछ होला भनेको थिएँ, 9 बजी नै आइसकेछ ब्लडको रिपोर्ट है। अब चाहिँ त्यहाँभित्र जान्छु।
मेरो चाहिँ खासमा यो टाउकोमा चाहिँ के भएको रहेछ भन्दाखेरि त्यो ठोक्केर भित्र चोट लागेको भनेको त्यस्तो चाहिँ नरहेछ होइन। तर त्यो बढी टेन्सनले अनि प्रेसरले त्यो कुराहरू धेरै खेलेर चाहिँ पछाडिको त्यो समथिङ के हो त्यो चाहिँ फुलेको रहेछ। अनि त्यसलाई चाहिँ औषधिले सुकाउने भन्ने जस्तो कुरा भएको छ होइन। अब औषधिले सुक्छ कि सुक्दैन त्यो थाहा भएन। त्यो डक्टरहरूले राम्रोसँग भनेको कुरा मेडिकल भाषाहरूको त कुरो पनि कुरा बुझेन मैले। अलिअलि मात्रै बुझ्छ नि त, काम गर्नको लागि भनेर आएको हुनाले त्यो कुराहरू चाहिँ खासै राम्रोसँग बुझेन। तर जे होस् मैले यति चाहिँ बुझेँ कि औषधि खाएर टेस्ट गर्ने, त्यसलाई सुकाउने, साइज घटाउने, पहिलाको जस्तै नर्मलमा लिएर आउने भनेको जस्तो चाहिँ बुझेको छु। अनि अर्को चाहिँ के अरे मेरो अनि मैले जुन यो होल बडी चेकअप गरेको थिएँ नि, होल बडी चेकअप गरेको थिएँ, त्यो चाहिँ पछि उसबाट हुलाकबाट पठाइदिन्छ अरे घरमै। त्यो रिपोर्टहरू चाहिँ सबै नर्मल छ भनेर भनेको छ।
अनि यो चाहिँ पछि सुकेन भने चाहिँ सर्जरी गर्नुपर्छ भनेर भनेको थियो। सर्जरी चाहिँ अनि मैले गर्ने हो भने चाहिँ नोभेम्बर, अक्टोबर पछाडि नोभेम्बर डिसेम्बरतिर गर्छु भनेर सोचिरहेको छु होइन। अब के हुन्छ त्यो कुरा चाहिँ अब पछि थाहा हुन्छ। पानी भयङ्कर परिरहेछ, अब घर जानुपर्ने, कसरी जाने हो थाहा छैन। यस्तो पानी दन्दनी परिरहेछ होइन, टाढै छ घर फेरि, छाता पनि लिएर आएको छैन। अलि त्यहाँ तलतिर गयो भने पसल त थियो होला कि, तर पसलसम्म जाँदैमा रुझिन्छ क्या। अनि अब चाहिँ म त्यतासम्म जान्छु है त। मोबाइलमा चेस खेल्दै बसिरहेको थिएँ होइन, उता कोछानमा झर्नुपर्ने पटेर यता आइसकेँ। अनि यही स्टेपमा झर्नु चाहिँ म चाहिँ अब घरतिर जानु लाग्यो। गाडी आउँछ आउँदैन हेरौँ, गाडी आएन भने फेरि ट्याक्सी चढेर जानुपर्ने होला। अब एउटा मात्रै बस चढ्दा हुन्छ अब चाहिँ। कोछाङ सिटी। म चाहिँ सब हस्पिटलको सब काम सकेर घर आइसकेँ है। खासमा मलाई के भएको भन्दाखेरि एउटा, दुईवटा, तिनवटा साइकियाट्रिक र काउन्सिलरको अनुसार चाहिँ यो हो होइन। मेरो डिटेल त्यो बडीको रिपोर्टहरू चाहिँ कति दिनपछि हुलाकबाट आउँछ अरे, उनीहरूले पठाइदिन्छ अरे। तपाईँहरू यसको मिनिङ बुझ्नु भएन भने चाहिँ गुगलमा गएर हेर्न सक्नुहुन्छ। Bye bye.